Hello and नमस्ते everyone, welcome back to my new vlog. It's me Siddhesh Kumar Rai र स्वागत छ तपाईँलाई मेरो फेरि नयाँ भिडियोमा। सो आज म फेरि उता पहिले जहाँ म मोमो बनाउँथ्यो त्यहाँ जान लाग्दैछु। एक महिना भइसक्यो नगएको पनि, यता आइदिएको आएको थिएन, फेरि उता जाँदैछु साथीहरूलाई भेट्ने, मोमो पड्काउने आज उता गएर अनि फुपूकोतिर जाने। सो अनि अहिले चाहिँ दिउँसोको 3:30 बजिसक्यो। सो म चाहिँ बिहान 4 बजे आएँ कामबाट, बिहान 4 बजे आइपुगेँ त्यो रुममा, अनि 5 बजीतिर सुतेँ। त्यसपछि अनि अघि अहिले उठेर नुहाइधुवाइ गरेँ ठक्क, अनि अब केही खाएर जानु पऱ्यो भनेर भोक पनि लागेको थियो। सट अस्ति नै ब्रेड र अन्डा थियो क्या, अनि ब्रेड ठक्क यहाँ बनाउनु पऱ्यो भनेर ब्रेड हेरेको, त्यो ब्रेडभित्र कुहिसकेको छ क्या, यहाँबाट कुहिसकेको छ। अन्डा चाहिँ यहाँ यत्तिकै छ अन्डा। सो भोक लागेको छ, अब भात बनाएर खाउँ भने अल्छी लागेर चाहिँ एक्लै छ होइन। सो एक्लैलाई थोरै भात बनाउनै मन लाग्दैन क्या, अनि त्यही हो। फेरि अब अलिकति बडी बनायो भने उब्रिन्छ, खाना उब्रेपछि फेरि वेस्ट हुन्छ नि त। सो त्यही भएर मेरो वालेटमा चाहिँ अब धेरै पैसा बोक्दिनँ म, यसमा छैन पैसा पनि धेरै छैन भनौँ न। अनि अब 30-35 छ। फोन पे कति ठाउँमा फोन पे हुँदैन कि, अनलाइन पेमेन्ट गर्नु मिल्दैन। सो अब गएर बाहिर म समोसा खान्छु, समोसा खाएपछि जान्छु। अनि पैसा चाहिँ यहाँ सिक्का पैसा रहेछ घरमा यहाँ होइन, अब यसलाई चाहिँ मैले जम्मा गरेर गोजीमा लाउनुपर्छ अब होइन। 16 रुपियाँ रहेछ। अहिले समोसा खाँदा अथवा गाडी भाडा दिनलाई काम लाग्छ, 10 रुपियाँ लिन्छ गाडी भाडा। सो मेरो चार्जरहरू पनि सबै यतै छ, मास्कहरू। अनि अस्ति मैले होटलबाट अब के भन्छ त्यो इम्लीको चटनी पनि लिएर आएको थिएँ कि एक प्याकेट, मैले खाएकै छैन, एक्लैलाई यत्रो बढी हुन्छ, फेरि फुटाएपछि वेस्ट हुन्छ यो प्याकेट खोलेपछि। अनि यसलाई अब म उतै फुपूकोतिर लिएर जान्छु भनेर सोचेको थिएँ, उतै फुपूहरूले खानुहुन्छ। सो अब म रेडी त भइसक्यो, रेडी भइसक्यो। अब म यो सामानहरू झोलामा हाल्छु, ब्याग पनि छैन, ब्याग पनि अब बिहान हल्का लिएर जानुभएको छ। सो यो झोलामा हालेर लानुपर्ने हुन्छ। फेरि पुरा मेट्रोमा होइन यत्रो मान्छे हुन्छ, झोला यसरी झोला बोकेर हिँड्दा त फेरि मेरो त बेइज्जती हुन्छ है, के हो केही छैन। सो मैले चाहिँ अब यो झोलामा यो चटनी हालेँ, आपको इम्लीको अचार, त्यसपछि मैले मेरो चार्जर हालेँ, अनि मेरो वालेट पर्समा बोक्नुपर्छ। यो चाहिँ सानो पेन हुक्का हो, यसलाई मैले गोजीमा हाल्नुपर्छ। त्यसपछि अब वालेट भयो, मेरो मास्क, इयरफोन। सो मेरो सामान चाहिँ यति भयो। यसलाई मैले प्याकिङ अब यति प्याकिङ गरेको थिएँ, अब लबर भयो त यसलाई बेरेर लानुहुन्थ्यो। सो केही छैन, यसमा चार्जर र इम्ली हालेँ, इम्लीको चटनी, अरू चाहिँ बाँकी गोजीमा हालेँ, मास्क वगेरा सबै, इयरफोन यहाँ छ। अब अघि भर्खर चाहिँ बाहिरको भ्यू हेर्न सक्छ तपाईँहरू। अघि भर्खर चाहिँ पुरै पानी परिरहेको थियो क्या, यता छ नि पुरै पानी जमिरहेछ, पानी परिरहेको थियो अघि बिहान, अहिले फेरि पुरा मस्त घाम लागिरहेछ। सो म चाहिँ ढोका लाउँछु, सट्टै माथि लगाइदिन्छु, ल मजा लाग्यो नि त। सो मैले केही त बिर्सेन नि, केही छैन। सो म निस्किनु पर्ने हुन्छ। सो म चाहिँ निस्किसकेँ रुमबाट, बाहिर निस्किसकेँ, गल्लीमा छु। यहाँबाट म एकचोटि समोसा खान्छु, त्यहाँ गएर समोसा खाएपछि त्यहाँबाट गाडी पर्खिन्छु, गाडी पर्खेर गाडी चढेर म जान्छु सिधै मेट्रो स्टेसन, त्यहाँबाट मेट्रोमा जान्छु। सो एकचोटि अलिक अगाडि गएर भेट्छु। म चाहिँ समोसा खान पर्खिरहेको छु बाटोमा। समोसा अर्डर गर्छु एक पिस। पहिले पहिले त पनिरवाला समोसा होइन, म पहिले इन्डिया हुँदा चाहिँ पनिरवाला समोसा आउँथ्यो 10 रुपियाँको, यत्रो ठुलो हुन्थ्यो क्या। अहिले त बिना पनिर विदाउट पनिरको 15 रुपियाँ अरे, महँगाइ बढेछ यहाँ पनि। समोसा मगाएको, यसले समोसा ल्याउनु त ल्याएछ, तर काटाकुटी पारेर के के दहीहरू हालेर हेर न, खत्तम पारिहाल्यो नि यार। 10 कि 15 लिन्थ्यो, अब यति हालेर 20 रुपियाँ अरे। लुट छ हरेक ठाउँमा, मैले यसरी मागेको पनि थिएन, यसरी हाल्दैछ। म चाहिँ समोसा पनि खाएर निस्किसकेँ।
हर्न बजाएर बजाएर बोलाउँछ क्या। मासलाहरू हरामी रहेछ क्या यहाँ समोसा बेच्नेहरू पनि। न्यापकिन माग्दा माग्दा नल्याउने भने तल अलिक चर्को आवाजले बोलेपछि बल्ल ल्याइदिने क्या। म चाहिँ माइक्रो पनि चढिसकेँ, गाडी चढेर पछाडि माइक्रो चढेर गइसकेँ म। यहाँबाट अगाडि गएर अब स्टेसनसम्म गएर त्यहाँबाट कस्तो हर्न बजाएको, त्यहाँबाट गएर मेट्रो चढ्छु म। मेट्रो चढेर पछाडि सिधै मोडल टाउन। यहाँको धोतीहरू कस्तो हरामी हुन्छ, समोसा मागेको त्यसले त पुरै चटनी सटनी अमिलो समिलो के के हालेर कस्तो खट्टा बनाएर है ल्याएर 20 रुपियाँ समोसा चाहिँ एउटाको 12 रुपियाँ अरे, अनि यताउता बनाएर त्यसले 20 रुपियाँ दियो क्या। पछि अब सबै ढुट्टो छ नि त धुलो, त्यसपछि अनि के अरे न्यापकिन मागेको, न्यापकिन त्यसो पनि माग्दा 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 अबै दिएर कि नै भनेर फर्काएर बल्ल बल्ल पछि ल्याइदियो क्या। जुत्ता पनि लगाइरहेको थियो खसेर लास्ट हरामीहरू तिनीहरू अनुहार हेरेर चाहिँ रिस उठ्ने खालको क्या। सो म चाहिँ माइक्रो ओर्लेर पनि मेट्रो छेउमा आइपुग्ला। सो माइक्रोमा सबले हेरिरहेको थियो भने अघि समोसा खाने ठाउँमा भिडियो फोन समाएर बोलिरहेको थिएँ नि त म, सबले हेरिरहेको थियो भने अनि माइक्रो पनि हेरिरहेको थियो। सो आजकल त त्यति धेरै लाज चाहिँ लाग्दैन कि मलाई। पहिले सुरु सुरुमा चाहिँ यसरी भ्लग गर्नु मोबाइल समाएर हिँड्दा चाहिँ एकदम अड लाग्थ्यो होइन, अब त धेरै दिन भइसक्यो बानी लागिसक्यो क्या। सो धेरै मान्छेले हेर्छ, तर त्यस्तो मान्छेहरूलाई बाल दिनु हुँदैन। सो म चाहिँ मेट्रो चढिसकेँ, क्यामेरा फोटो खिच्छ भनेर मनाइ छ क्या, सिसी क्यामेरा लगाएर हुन्छ, त्यो एउटा रिस्क लिएर भिडियो खिच्नुपर्छ अनि अर्को मेट्रोको उताबाट। 4 बजिसकेछ, अब 5 बजीतिर पुग्छ म, 1 घन्टा लाग्छ, पौने घन्टा 1 घन्टा लाग्छ यहाँबाट। सो मलाई चाहिँ आएर थाहा भयो कि यो यहाँ विद्यालयसम्म विश्वविद्यालयसम्म मात्र जाने रहेछ। त्यहाँबाट मैले अर्को मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ अब मोडल टाउनको लागि। मोडल टाउन है गो पुग्छ, मोडल टाउन हुँदै यति झर्छु, पुरै खाली नै भइसक्यो पुरै अब। सो म चाहिँ यता झरिसकेँ, झरेर यहाँ खोज्दैछु मोडल टाउन जाने, फेरि कता अरू मेट्रो जानुपर्ने हो। ओहो अस्ति यस्तै भएर त यहाँबाट बाहिर पनि निस्किनु ठाउँ रहेछ, बाहिर निस्किने ठाउँ रहेछ। सो फाइनली मैले चाहिँ यता क्रस गरेर आइसकेँ। अघि त्यो साइड थियो, मैले चाहिँ यो साइड म यताबाट आउँछु, यहाँबाट चढेर फेरि जान्छु यताबाट। एउटा स्टेसन अगाडि गएर ओर्लिन्छु म। सो एउटा चाहिँ उता आएर बसिरहेको छ, यो चाहिँ अब यतै फर्किन्छ, यो गयो अब त्यो आउँछ यताबाट, यताबाट आयो। अब यसमा जानुपर्छ म। आयो यताबाट नै आयो। अब छिरेभित्र, भित्र छिरेर म एउटा स्टेसन अगाडि गएर ओर्लिन्छु फेरि, त्यहाँदेखि साथीहरूलाई भेटेर मोमो खाएर म चाहिँ यहाँ पुग्छु। मेट्रोबाट ओर्लेर बाहिर निस्किसक्यो, पानी पर्न थालेको छ, छिटो छिटो पानी आइरहेछ। अब यो चाहिँ यहाँ बसिरहेको छ हजुर, बसेर मोमो बेचिरहेको छ यहाँ। भाइ 2 प्लेट मोमो लगाना। के अरे? हाँ?
भिडियो नबना हाइट गर्नुलाई खाँदा।
हाँ?
प्रकाश दोकान गयो?
के थाहा।
म चाहिँ पानी पनि तालेको थिएँ फेरि। यहाँबाट म अगाडि मोटेकोमा जान्छु, मोटेबाट प्रकाशकोमा जान्छु सिधै। सो एकछिनपछि भेट्छु।
आजा आजा आजा।
हाल्दा हाल चुप लागेर हाल, यहाँ मलाई भोक लागेछ।
साला हेर्नु, भिडियो बनायो हेर्नु साला यो।
मोमो पनि रेडी भइसक्यो, पानी पर्न थाल्यो है। सकेपछि मोमो खाएर भेट्छु। सो फाइनली म चाहिँ त्यहाँबाट मोमो खाएर निस्किसकेँ, पानी परिरहेको छ। मेरो फोन चाहिँ अब भिज्ने भयो, खत्तम हुन्छ भिजेर फेरि। नयाँ नयाँ फोन हो, चिन्ता लाग्छ।
खाना खाना।
पानी परेर भ्लगै गर्नु दिएन कि त्यो त।
तिमी के मेट्रो आएको?
अँ, मेट्रोमा आएर अर्जुनकोमा, त्यहाँ अर्जुनलाई भेटेर आएको फेरि यता।
अब कहाँ आउमलीबाट जाने हो?
अब प्रकाश गइसक्यो होला दोकान होइन?
यतिखेर गएन होला कहाँ यार।
हँ?
कति बजे गयो होला, गयो होला, यतिखेर गइसक्यो प्रकाश।
5 बजिसक्यो।
गइसक्यो, गइसक्यो।
म यहाँबाट प्रकाशकोमा जान्छु सिधै।
जाऊ न। तिमी केमा काम गरेको रे?
यहाँ मोमो गनेर पठाउँछ के गरेर पठाउँछ?
गनेर खाने हो?
अँ।
चिकन खाने?
आज म सबको मोमो खाँदै हिँड्छु होला क्या।
चिकन खाने भनेको?
अँ। म उता पिभिआरमा गरिरहेको छु। मेरो यहाँ त पछाडि।
माल छ माल।
आइडेन्टी कार्ड कार आएर खानु त।
पछाडि बसेर खाऊ न।
हँ?
कस्टमर छ, बसेर खाऊ न।
है।
चटनी चाहिँ आज।
यो चाहिँ अर्को मोमो, चिकन मोमो नै हो। यो चाहिँ अर्को साथीकोमा। अनि म यहाँ चाहिँ छाताभित्र, अब यहाँ मोमो खानुपर्ने खान लाग्छु। त्यो म चाहिँ त्यहाँ मोमो खाएर पनि हिँडिसकेँ। अब आजादपुर जाने, पानी हल्का कम भयो, पर्नु चाहिँ परिरहेको छ। यहाँबाट म आजादपुर जान्छु प्रकाशकोमा, त्यहाँ गएर फेरि एक प्लेट पड्काउँछु। दुई ठाउँ खाएँ, अलिकति पेट त अगाइसक्यो होइन, खाना खाएको छैन नि त बिहानदेखि। अनि त्यसपछि अब त्यहाँ गएर फेरि खान्छु प्रकाशकोमा। सो म चाहिँ अब एकैचोटि उतै गएर भेट्छु प्रकाशतिर गएर। सो अहिलेलाई पानी पनि परिरहेको छ अहिले पनि। आज जस मौसम चाहिँ सही भएछ पानी परेर। म चाहिँ आजादपुर आइसकेँ। हाम्रो यहाँ राजन दाईको चाहिँ आज दोकान लागेको छैन, आएकै छैन कि क्या हो। अब प्रकाशको दोकान हेरौँ त, लागेको छैन। सो फाइनल्ली आज पानी रोकेर, पुरै पानी रोकेर घाम लागिसक्यो। अब अहिले चाहिँ घाम नै उता पुगिसक्यो। सो साथी यहाँ छ दोकानमा, साथीको दोकान। अनि म चाहिँ यता छ। हाम्रो यहाँ चाहिँ ट्याटु यसरी हान्छ फेरि नेपाल, यहाँ इन्डियामा। ट्याटु दोकान यहाँ चाहिँ यतिकै छ। त्यो अघि पानी परेर चाहिँ पुरै भिज्यो लुगाहरू, टाउकोहरू पनि भिजिरहेको छ, कपालहरू। त्यो अहिले चाहिँ पानी रोकिसक्यो, घाम मजाले लागिरहेछ। अझ पानी परेर साथीहरू पनि अलिक ढिलो आयो क्या। म चाहिँ यहाँ आएर यताउता खोजिरहेको थिएँ, ठ्याक्क आइपुगेँ ब्याट्रीमा। सो आजको भिडियो चाहिँ एन्ड गर्दैछु म। सो रात पनि परिसक्यो। अघि पानी परेर घाम पनि मजाले लागेको थियो, त्यसपछि म साथीसँग कुरा गर्दै बसिरहेको थिएँ। यहाँ छ साथी, कुरा गर्दै बसिरहेको थिएँ। अब अनि भिडियो नै एडिट गर्दै थिएँ। अब एन्ड चाहिँ गर्नु पऱ्यो नि त, भिडियो एन्डको लागि नै अब सानो बनाउनु पऱ्यो नि त सर्ट, त्यसैले सानो अब एन्डको लागि मात्रै बनाएँ लास्टमा चाहिँ। So bye bye, see you next video. Thanks for watching the video. के बस्छ ढुङ्गामा आएर, त्यसपछि कहाँ नाकामा आएर क्या। Bye bye.